भाद्र महिनामा पर्ने तर आश्विन कृष्ण पक्षको पितृपक्ष 23 गते सोमबार प्रतिपदाबाट सुरु भएर आश्विन महिनाकै 5 गते आइतबारसम्म चाहिँ नि औँसीका दिन सोह्र श्राद्ध गरिन्छ। अब सोह्र श्राद्ध भनेको चाहिँ नि प्रतिपदादेखि लिएर अमावस्या भएका कारणले चाहिँ नि यो 15-16 दिन भएका कारणले यसलाई सोह्र श्राद्ध भनिन्छ। र अर्को कुरो श्राद्ध भनेको के हो? मेन कुरो चाहिँ नि बुदामा बुझ्नु पर्दाखेरि श्राद्धया दियते इति श्राद्ध, श्रद्धा, श्रद्धाले दिने। आफ्ना पितृहरूले कसरी त्यो चिजहरूलाई पहिला ग्रहण गर्नुहुन्थ्यो त्यस्तै प्रकारले आफ्ना इष्ट मित्र नाता गोता बन्धुवर्ग, विशेष गरेर ब्राह्मणहरू, वेदाध्यायी ब्राह्मणहरू, कन्याकुमार र आफ्ना चाहिँ नि नातिहरू पनातिहरू मामाहरूले भान्जालाई बोलाउने, त्यसरी श्रद्धा गर्नाले चाहिँ नि ती हाम्रा पितृलोकमा बसेका, पितृलोकमा बस्नुभएका चाहिँ नि ती पितृहरूले चाहिँ नि हाम्रो सम्पूर्ण जीवनमा कुनै प्रकारको अप्ठ्यारो नपरोस् भनिकन चाहिँ नि उहाँहरूले चाहिँ हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। र संसारमा सबैभन्दा ठुलो कार्य भनेको श्राद्ध हो। श्राद्ध यदि गर्दैन, पितृलाई मान्दैन भनेदेखि त्यो व्यक्तिले कुनै प्रकारको पनि धर्म कर्म गरेको अर्थ हुँदैन भन्ने चाहिँ नि हाम्रो शास्त्रमा वर्णन गरिएको छ। र यदि श्राद्ध गर्दैन र श्राद्ध गर्दा पनि स्थान र पात्र शुद्ध हुनुपर्छ। गर्ने व्यक्ति अहिला दिनदेखि एक भक्ति रहेर उसले नित्य कालमा स्नान भन्यादि कर्म गरेर आफ्ना पूजापाठ गरेर अनि फेरि 12 बजे चाहिँ नि उसले पुनः चाहिँ नि कपाल मुण्डन गरेर स्नान गर्नुपर्दछ। यसरी स्नान मुण्डन गरिसकेपछि अनि उसले चाहिँ नि स्थान, आत्मशुद्धि, भूतशुद्धि यस्ता प्रकारले चाहिँ नि गरिसकेपछि अनि भोलिपल्ट उसले चाहिँ नि श्राद्ध गर्नुपर्छ। श्राद्धमा वर्णन गरे अनुसारका चाहिँ नि ब्राह्मणलाई बोलाएर पितृको नाउँमा श्राद्ध गर्नुपर्छ। र पितृको एक वर्ष, हाम्रो एक वर्ष पितृको एक दिन हुन्छ र हामी एक वर्षमा श्राद्ध गर्छौँ नि, तर पितृले दिनदिनै श्राद्ध खान पाउनुहुन्छ। पितृको एक वर्षको एक दिन हुँदाखेरि त हामी त एक वर्षमा एक दिन गर्छौँ, पितृको त एक दिनमै एक वर्ष हुन्छ। त्यस कारणले चाहिँ नि दिनादिन आफ्ना पितृ चाहिँ नि नाति नातिनाहरूले दिएका पिण्डपानले चाहिँ नि हाम्रा पितृहरू चाहिँ नि बडा प्रसन्न हुनुहुन्छ। र यदि कसैले गर्दैन भनेदेखि चाहिँ नि पुनरेति जन्मम पुनरेति मरणम पुनरेति जननम जठरे शयानम, त्यो चाहिँ नरक रूपी घोर नरकमा पर्दछ। माताका 84 लाख योनिमा त्यो गइरहन्छ र माताका चाहिँ जठराग्निमा जान्छ र त्यो यो संसारबाट चाहिँ नि दूर हुन सक्दैन, भवरूपी संसारबाट ऊ अगाडि बढ्न सक्दैन। त्यस कारणले चाहिँ नि कपाल काटेर नै श्राद्ध गर्नुपर्दछ, मुण्डन गरेर नै श्राद्ध गर्नुपर्छ। र यदि त्यसरी गर्दैन, कपाल दारी राखेर श्राद्ध गर्छ भनेदेखि दिएको जल चाहिँ नि विष्ठा समान हुन्छ र अन्न चाहिँ नि दिएको जल रगत समान र दिएको अन्न चाहिँ नि विष्ठा समान हुन्छ भने श्राद्धको बारेमा चाहिँ नि यदि कसैले पनि श्राद्ध नगरिकन बस्छ भनेदेखि त्यसको गति चाहिँ नि शुभ हुँदैन भन्ने कुरा चाहिँ नि शास्त्रीय पद्म पुराणहरूमा, धेरै धेरै पुराणहरूमा यसको चाहिँ नि महत्त्व वर्णन गरिएको छ। सोह्र श्राद्धको व्रत हुँदैन। व्रत भनेको शुद्ध खानी, शुद्ध पवित्र खानी, त्यसमा माछा मासु, लसुन प्याज यसको सम्झनु पनि हुँदैन। र व्रत बस्दाखेरि चाहिँ नि घाम अस्ताउनुभन्दा चाहिँ नि पूर्व शुद्ध पवित्रहरू चाहिँ नि भुजा खान मिल्दछ र दुई छाक खानु भएन। यदि खानै पर्दछ शारीरिक तवरले रोग व्याधि, अब अहिलेको भाषामा भन्नुपर्दा सुगर, प्रेसर अनेक प्रकारका रोग व्याधिहरू छन् भनेदेखि रोटी खाने अनि मकैको पुवा खाने, त्यसो गर्नुपर्दछ र दुई छाक भात खान चाहिँ हुँदैन।
र 16 दिनभरि नै शुद्ध पवित्र खानुपर्छ। मैले त प्रतिपदामा श्राद्ध गरिहालेँ, मेरो बुवाको चाहिँ नि श्राद्ध सकिगयो, अब म चाहिँ नि जे पनि खान्छु भनेर हुँदैन। 16 दिनसम्म नै स्नान सन्ध्या वन्दनादि कर्म गरेर चाहिँ नि यसको शुद्ध पवित्र हुनुपर्छ भन्ने चाहिँ शास्त्रीय मान्यता चाहिँ बताइआएको छ। 16 श्राद्धमा अपनाउनु पर्ने विधि भनेको चाहिँ नि यदि हाम्रो तिथिको दिन छ भनेदेखि चाहिँ नि हामीले प्रातःकालमा उठेर सन्ध्या वन्दनादि कर्म गरेर अनि बिहानै आफ्नो पौरोहित्य पूर्व पौरोहित्य गुरु कहाँ गएर बोलाएर लिएर आएर अनि त्यहाँबाट चाहिँ नि श्राद्ध कर्ममा बताए अनुसारको चाहिँ नि पूजा विधिद्वारा श्राद्ध गर्नुपर्दछ। र यसरी नगरेको श्राद्ध, श्रद्धाद्वारा नगरेको श्राद्धले चाहिँ नि गरेर फल पनि पाइँदैन। र यसमा विशेषतः बन्धुवर्ग, चेलीबेटी अनि भान्जाहरूको, नातिहरूको अति महत्त्व छ, बताइएको छ। तोरीको साग, छोरीको छोरो, होइन, मासको फुरौला यसरी चाहिँ नि बनाएर चढाउनाले, खिलाउनाले चाहिँ नि श्रद्धा विधिले गर्नाले चाहिँ नि सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छ भन्ने चाहिँ नि धार्मिक मान्यता रहिआएको छ। दसैँ भनेको चाहिँ नि आश्विन शुक्ल पक्ष, आश्विन शुक्ल पक्ष यानि दुर्गा पक्षलाई चाहिँ नि दसैँ मानिन्छ। र यो नवरात्र भनेको चाहिँ 9 दिनसम्म रहन्छ र असोज 6 गते सोमबार प्रतिपदादेखि 16 गते बिहिबार दशमी पर्यन्त र पूर्णिमासम्म चाहिँ नि यो दसैँ रहन्छ। कोजागत पूर्णिमासम्म दसैँ रहन्छ। र दसैँमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति सात्यकाति अनिचेत सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवम सिद्धरात्रि च नवदर्ग नवदुर्गा प्रकीर्तिता भन्छ। यो दसैँ भनेको परापूर्व कालमा एउटा देवता र दैत्यहरूको ठुलो सङ्ग्राम भएछ। त्यो सङ्ग्राम भएर दुःख पाइसकेपछि देवताहरू चाहिँ नि, यो देवी भागवतको कथा हो, गइसकेपछि ब्रह्माजी कहाँ जानुभयो, ब्रह्माजी विष्णु कहाँ जानुभयो, सम्पूर्ण शिवजी कहाँ गएर सबैले आफआफ्नो एउटा शक्ति निकाल्नु भएछ। त्यो शक्ति सञ्चय पुञ्ज भएको चाहिँ नि ज्योति पुञ्जबाट चाहिँ नि देवी माता उत्पन्न हुनुभयो र तिनै देवीले चाहिँ नि त्यो दैत्यलाई चाहिँ नि वध गर्नुभएका विषयले चाहिँ नि यो चाहिँ नि दसैँ मान्दै आएको हो एक प्रकार। अर्को प्रकारको चाहिँ नि ऐरावण नाम गरेको चाहिँ नि त्यो रावणलाई मारेर र दशटाउकी रावणलाई मारेर भगवान रामले विजय प्राप्त श्री गरेर अयोध्या सवारी हुनु भइसकेपछि चलेर आएको यो दिनलाई पनि विजयदशमी भनिन्छ। र यो भयो हाम्रो धार्मिक परम्परा। र अब वैदिक परम्परा अहिले के त भन्दाखेरि आध्यात्मिक तवरबाट, वैदिक तवरबाट र धर्मशास्त्र अनुसारले मात्रै भएन। अहिलेका बच्चाहरूले के भन्छन् भन्दाखेरि वैज्ञानिक कारण के छ त दसैँ मान्नको? दही चिउरा मात्रै खाने, माछा मासु मात्रै खाने, लुगा मात्रै लाउने, घुम्न मात्रै जाने हो त भन्दाखेरि अहिलेका साधु सन्तहरूले चाहिँ के पत्ता लगाउनु भएको छ भन्दाखेरि शैलपुत्री प्रथम दिनको चाहिँ उपासना भनेको चाहिँ नि सामना शक्ति, धैर्यता गर्न सक्ने शक्ति। दोस्रो शक्ति भनेको चाहिँ नि ब्रह्मचारिणी भन्दाखेरि युक्ति शक्ति, सम्पूर्ण कुरालाई जुटाउन सक्ने शक्ति। अनि चन्द्रघण्टा भनेको चाहिँ नि ध्वनि शक्ति, यो आवाज पुञ्जहरू आइरहेको छ नि, यो पनि एउटा शक्ति हो। अनि कुष्माण्ड भनेको रासायन शक्ति, अनि आकर्षण शक्ति, केन्द्रीय शक्ति, प्रसारण शक्ति, प्रकाश शक्ति र विद्युतीय शक्ति गरेर 9वटा शक्तिले चाहिँ मानव देह चलेको छ। र यो मानव देह भनेको चाहिँ नि हाम्रो नवद्वारले निर्माण छ। आँखा, कान, मुख, नाक, तलका दुईटा द्वार, नवद्वार मध्येमा चाहिँ नि कुनै पनि चिजबाट सकारात्मक चिज आउँदैन, विकार चिज आउँछ। त्यो विकार चिजलाई चाहिँ नि त्यक्त गरेर त्यो मनुष्यले चाहिँ नि भगवानको ध्यान गर्दछ, धारणा गर्दछ भनेदेखि नै त्यो नै सत्य हो। र हाम्रो दसैँ भनेको चाहिँ नि राष्ट्रिय चाड पनि हो। र सेल पकाइन्छ नि हामी। यो विदेश गएको व्यक्ति घुम्दै घुम्दै चाहिँ नि दसैँमा चाहिँ ठ्याक्कै चाहिँ के त भन्दाखेरि घर आओस्, जोडियोस्, समवासना होस्, सबैसँग चाहिँ मिलोस् र एक वर्षसम्म चाहिँ भेटघाट नभएका व्यक्तिहरूसँग चाहिँ नि पुनर्मिलन होस्, चार्ज होस् क्या, चार्जिङ होस्, हो त्यस्तो भन्ने कारणले चाहिँ नि दसैँ मान्दै आएको छ। यसको वैज्ञानिक कारण पनि छ र धार्मिक कारण पनि छ र आध्यात्मिक कारण पनि छ। मनमा शक्ति दिने, उत्साह गर्ने, पूजापाठ गर्ने, भगवती देवी माताबाट शक्ति प्राप्त हुनको लागि चाहिँ नि यो दसैँको आवश्यक छ भनेदेखि श्रद्धाद्वारा पितृलाई खुसी पार्ने भनेको चाहिँ नि यो चाहिँ नि श्राद्धको कर्म हो। यसमा भिन्नता यति नै छ, यो रौनकको कार्यक्रम हो दसैँ भनेदेखि चाहिँ नि यो श्रद्धाद्वारा पितृलाई प्रसन्न पार्ने चाहिँ नि यो सोह्र श्राद्ध चाहिँ नि यस्ता प्रकारले वर्णन गरिएको छ।